मान्छेले किन बिहा गर्छ? तपाईँ एउटा एडल्ट केटा, तपाईँ एउटा एडल्ट केटी, तपाईँहरू एउटा रुम लिनुहोस् कतै गएर, काठमाडौँ साठमाडौँ भन्ने पनि ठाउँमा जहाँ बस्ने हो त्यहाँनिर रुम लिनुहोस्, भाँडाकुँडा किन्नुहोस्, के के किन्नुहोस्, एउटाले जागिर खाने एउटाले घर हेर्ने है भनेर सेटिङ मिलाउनुहोस्, अथवा दुवैजनाले जागिर खाउँ दुवैजनाले घर काम गरेर कुराहरू मिलाउनुहोस्, त्यसरी तपाईँहरू बस्नुहोस्। अनि भइ त गयो नि, त्यसमा बिहा गर्नुपर्ने किन छ खास? हो कि भएन र? बिहा नगरिकन बच्चा हुँदैन? हुन्छ नि बच्चा त भइहाल्छ नि, त्यसलाई के थाहा बिहा गरेको छैन भनेर भइहाल्छ बच्चा त। भनेपछि बिहा नै गर्नुपर्ने अनि अदालतमा गएर सर्टिफिकेट लिनुपर्ने, वडामा गएर दर्ता गर्नुपर्ने, अनि तपाईँको मन्दिरमा अनि तपाईँको मस्जिदमा गएर चाहिँ विभिन्न कसम खानुपर्ने के रिजन छ र भन्नु त? के रिजन छ भने हामीहरू भावनात्मक प्राणी भएको भएर, कुनै दिन यस्तो समय आउला कि तिम्रो अनुहार हेऱ्यो भने मलाई रिस उठ्ला कि तिम्रो व्यवहारले, तिम्रो बोली वचनले, तिमीले मैले जति सम्झाउँदा पनि नसुध्रिने तिम्रो बानीलेहरूले गर्दाखेरि चाहिँ तिम्रो अनुहार हेर्दाखेरि मलाई रिस उठ्ला। तर यदि त्यस्तै परिस्थिति आयो, त्यस्तै सिचुएसन आयो भने पनि तिमी र म चाहिँ सँगै होइरहौँ भनेर बिहा गरेको हो नि, होइन र? यदि मनले हुने भएको भएदेखि किन बिहा गर्नु पर्थ्यो र? मन त तपाईँको एकैछिनमा उहीसँग तपाईँको कस्तो कस्तो रिस उठ्छ, कस्तो झगडा पर्न खोजिरहेको हुन्छ, एकैछिनमा फेरि उसँग माया लाग्छ नि त। भनेपछि तपाईँले जुन रिसाउनु भयो त्यो चाहिँ रियल थियो या तपाईँले अहिले माया गर्दै हुनुहुन्छ त्यो चाहिँ रियल हो त? दुइटै नै रियल हो नि। त्यो माया पनि झुट होइन, त्यो रिस पनि नाटक होइन नि, दुइटै नै रियल हो। कुरा त के हो भने मनले गरेको हो नि, होइन र? भनेपछि यस्तो चाहिँ पिँदै नभएको लोटा जस्तो कहिले यता र कहिले उति हुनिरहने तपाईँको जुन मन छ, बरु अरूको मन अनि अरूको इमोसनल कन्ट्रोलहरू राम्रो होला। जुन व्यक्तिहरू बाहिर बस्छन्, जुन व्यक्तिहरू नबुझिकन बोल्छन् यो विषयमा, उनीहरूले आफ्नो मनलाई हाम्रो बुवा जस्तो व्यक्तिहरू उनीहरूले आफ्नो मनलाई स्याक्रिफाइस गर्दा गर्दा यति बलियो बनाइसकेको छन् कि उनीहरूलाई मेरो लागि एउटा कुनै स्याक्रिफाइस गर्न उनीहरूलाई केही पनि ठुलो कुरो जस्तो लाग्दैन नि, किनभने सधैँभरि उनीहरूले स्याक्रिफाइस गरिरहने भएको भएर। तर हामी त के छौँ भने सधैँभरि मनको मात्रै कुरा सुनिरहने हामी चाहिँ मान्छे, अनि हामीले नै मनले चाह्यो भने छोड्न सक्छ भनेर भनेपछि त मनले त एकछिनपछि अर्कै कुरो भन्छ, अनि त्यो बेला के गर्ने फेरि? मैले भनेको कुरा बुझ्नु भइरहेछ कि छैन? भनेपछि प्रिफ्रन्टल कोर्टेक्स भन्ने पार्ट हुन्छ ब्रेनमा, लगभग 25% जति ब्रेनको प्रिफ्रन्टल कोर्टेक्स भन्ने पार्ट हुन्छ है। त्यो पार्ट जनावरमा पनि हुन्छ, तर एकदमै अविकसित अवस्थामा हुन्छ त्यो। एउटा सेन्सबाट भन्दाखेरि जनावरलाई जनावर बनाउने अनि मान्छेलाई मान्छे बनाउने भनेको एउटा तरिकाबाट भन्दाखेरि प्रिफ्रन्टल कोर्टेक्स भन्ने पार्टले नै हो, ठिक छ। यहाँ निधारको अगाडिपट्टि हुन्छ, ब्रेनको अगाडिपट्टिको भाग है। यो पार्टलाई के भनिन्छ भने प्रिफ्रन्टल कोर्टेक्स मसल भनिन्छ कि, मसल भनिन्छ यसलाई। हुन त ब्रेनको पार्ट हो, मसल भन्नु त मांसपेशी हो होइन, त्यो त गिदी हो नि एक हिसाबले। तर पनि त्यसलाई मसल किन भनिन्छ भनेदेखि जति तपाईँको उमेर बढ्दै जान्छ त्यो अनुसारले त्यसलाई तपाईँले ट्रेन गर्दै गर्दै बलियो बनाउँदै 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 लैजान मिल्छ। भन्नुको अर्थ त्यो ब्रेनको पार्टलाई तपाईँले ट्रेन गरेर बलियो बनाउँदै लैजान मिल्छ। अब यो पार्टले के गर्छ म तपाईँलाई भन्छु ल। जनावरले के गर्न सक्छ भने अहिले तपाईँले जनावरलाई उसको भाषा बुझ्नुहुन्छ अरे के, तपाईँ उसलाई के भन्नु भने अहिले बसिस् भने, अहिले खाइस् भने यो दुई टुक्रा मासु तैँले पाइस् होइन, तर अहिलेको ठाउँमा यदि तैँले भोलि खान्छस् भनेदेखि म तँलाई एक कचौरा मासु दिन्छु, यसो भन्नुभयो। त्यसो भन्नुभयो भने जनावरले के गर्छ होला, कुकुरले के गर्छ होला? म भोलिसम्म कुर्छु नि त, भोलि एक कचौरा आउँछ नि त यार, भोलिसम्म कुर्नुपर्छ भनेर सोध्छ होला। अहिले यो छ, मलाई तुरुन्तै तुरुन्तै यो खानु पर्यो, भोलि सोध्यो भाँडामा होस्, यस्तो भन्छ कि भन्दैन? यस्तो भन्छ होला नि। एउटा मार्समेलो टेस्ट भन्ने एक्सपेरिमेन्ट भएको थियो कि 1970तिर। त्यसमा के गर्यो भनेदेखि बच्चाहरू सबैजना क्लासमा बसिरहेको टेबलमा, मार्समेलोमा अहिले चक्लेट भन्नु बुझ्नु न, अनि त्यसरी टेबलमा बसिरहेको, अनि सबैजनाको टेबलको अगाडि एउटा एउटा मिठाई राख्यो कि, ठिक छ, एउटा एउटा मिठाई राख्यो। अनि त्यसपछि के भन्यो उनीहरूलाई भनेदेखि तिमीहरूले यदि यो नखाइकन बस्यौ भने 15 मिनट पछाडि म तिमीहरूलाई अझै एउटा मिठाई दिन्छु, तिमीहरूले दुई दुईवटा मिठाई पायौ, अब अहिले खायो भने अहिले खाइसक केही न केही भनेर त्यसरी त्यो मिठाई एउटा राखिदिएर उनीहरू बाहिर गयो। एक्सपेरिमेन्ट गर्ने मान्छे क्यामेराले हेरिरहेछ अर्को रुममा बसेर। एक थरीको बच्चाहरूले के गर्यो भनेदेखि त्यो देखेपछि मुख मिठ्याउन थाल्यो होइन, खाइदिउँ खाइदिउँ जस्तो लाग्यो, सानसानो बच्चाहरू नि त, खाइदिउँ खाइदिउँ जस्तो लाग्यो, के गरौँ के गरौँ जस्तो भयो। कतिजना बच्चाहरूले त्यो खाइदियो कप्ला कप्ला।
अनि कतिजना बच्चाहरूले चाहिँ के गर्यो भने 15 मिनट पछाडि त मैले अर्को पनि मिठाई पाउँछु यदि यो राखिराखेँ भनेदेखि, त्यस कारणले म यो राखिरहन्छु भनेर उसले सोच्यो। अनि त्यसपछि उनीहरूले त्यो राखिरह्यो अनि उनीहरूले दुईटा मिठाई पायो। 1970तिर यो एक्सपेरिमेन्ट भइसकेपछि धेरै वर्ष, लगभग 20 वर्ष जति कटिसके पछाडि त्यो बच्चाहरू को को चाहिँ कहाँ के गर्दैछ भनेर उनीहरूको बारेमा खोजी भयो है। त्यसरी खोजी भइसकेपछि उनीहरूको सबैजनाको लाइफलाई हेर्दाखेरि के कुरा पत्ता लाग्यो भने नि, जुन बच्चाहरूले आफ्नो मनलाई बाँध्न सक्यो नि, त्यो बच्चाहरू जीवनको हरेक पक्षमा, रिलेसनसिप वाइज, पैसा वाइज, सक्सेस, करियर वाइज उनीहरू सक्सेसफुल थियो कि। अनि जुन बच्चाहरूले आफ्नो मनलाई बाँध्न सकेन, उनीहरूको जिन्दगी जेनतेन चल्दै थियो कि, सक्सेसफुल थिएन कि। मैले भनेको कुरा बुझ्नु भइरहेछ? भन्नुको अर्थ के रहेछ भनेदेखि नि, जनावरलाई त्यो पार्ट विकसित नभएको भएर यदि त्यो जनावर हो भने, यदि त्यो पार्ट हाम्रो ब्रेनमा छ अनि त्यो पार्ट हामीले यदि डेभलप गर्यौँ भनेदेखि हामीले आफ्नो मनलाई दह्रो बनाउन सक्छौँ भने, हाम्रो डिसिजन मेकिङलाई सही र गलत बनाउन सक्छौँ भने, हामीले 10 वर्ष अनि 15 वर्ष अगाडिदेखिबाट भर्खर भर्खर हाम्रो कलिलो उमेर हुँदादेखिबाट ब्रेनको त्यो पार्टलाई हामीले ट्रेन गरेको छौँ कि छैनौँ त? मन भनेको त्यही भनेर बुझ्नु अहिले। मैले भनेको कुरा बुझ्नु भएको छ नि? मैले जुन स्टाइलले 10 वर्षदेखि, जुन स्टाइलले 15 वर्षदेखि जीवन बिताएँ, रक्सी नखानु पर्ने के गर्नु भन्दै मैले रक्सी खाएँ। त्यसो गरिसके पछाडि मेरो ब्रेनको त्यो पार्ट झन् ट्रेन हुँदै बलियो हुँदै गयो होला कि झन् कमजोर, झन् कमजोर, झन् कमजोर हुँदै गयो होला? भन्नुको अर्थ त के भने नर्मल मान्छेभन्दा हाम्रो त्यो भाग एकदमै धेरै अविकसित छ नि। सम्झेर हेर्नुहोस्, तपाईँलाई खाइरहनु भएको छ अरे तपाईँलाई कसैले के भन्यो भने अहिले लिस भनेदेखि 500 रुपियाँको यत्रो सानो पोका पाउँछस् होइन, यदि कुरिस भने बेलुका अहिले सामान झर्दैछ, बेलुका यही 500 रुपियाँको जम्बो 1 ग्रामै दिन्छु भनेर तपाईँलाई भनेर बुझ्नु भएछ नि। जस्तो अब रक्सी खानेहरूको लागि चाहिँ अहिले तपाईँले खानुभयो भनेदेखि एक गिलास लोकल दारू मात्रै पाइन्छ, यदि बेलुका खानुभयो भनेदेखि एक बोतलै पाइन्छ तपाईँलाई कसैले भन्यो भने फाइदा त एक बोतल खानुमा छ नि बेलुका, होइन त? फाइदा त जम्बो पोका लिनु छ नि बेलुका। तर पनि तपाईँले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नुहुन्न, अनि त्यस कारणले अहिले तुरुन्तै जुन पाइन्छ तपाईँ त्यही लिइदिनुहुन्छ नि है, होइन र? हो नि, यो कुरा हो नि। भनेपछि जुन अनसक्सेसफुल बच्चाहरूको जुन क्यारेक्टर थियो, तपाईँहरूले एक्ज्याक्टली त्यही कुरा गर्नुहुन्छ नि है। तपाईँहरूले आफ्नो मनलाई बाँध्नै सक्नुहुन्न नि। अनि जो एडिक्टिभ पर्सनालिटीको व्यक्ति छ, जो आफै क्रोनिकली एडिक्टेड छ, उसले आफ्नो मनले चाहेर कसरी छोड्ने? उसलाई त त्यही मनको नै रोग लागेको छ, त्यही प्रिफ्रन्टल कोर्टेक्स नै उसको डेभलप छैन, झन् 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 खिँदै गएको अवस्था छ।